नमस्कार, लोकसेवा नलेज च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णमा लोकसेवा आयोगद्वारा खुल्ला प्रतियोगिताद्वारा लिने परीक्षात्मक प्रहरी सहायक निरीक्षक जनपदको नेपाली भाषाको लिएको इक्जाम 60 अङ्कको अहिले केही परिमार्जित भएर 60 अङ्कको भएको छ। र यसै गरी क्वेसन नम्बर यता इङ्ग्लिसको रहेको छ भने यतापट्टिको भागमा नेपालीको रहेको छ। नेपालीको सुरु गरौँ। र सुरु गर्नुभन्दा अगाडि तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि बजाउन नभुल्नुहोला। कृपया मेरा यस्ता भिडियोहरू, नयाँ नयाँ भिडियोहरू आउँदा तपाईहरूको सजिलैसँग प्राप्त गर्न सकुन्। नेपालमा आर्थिक विकासमा जल सम्पदाको भूमिका शीर्षकमा एउटा निबन्ध लेख्नुहोस्, 10 अङ्कको। प्रश्न नम्बर 13, नेपाल प्रहरी दिवसका अवसरमा गरेका कार्यक्रमबारे उल्लेख गर्दै एक प्रतिवेदनको नमुना तयार पार्नुहोस् र आफ्नो नाम कखग लेख्नुहोस्, 10 नम्बरको। 14 नम्बरमा तल दिएको पत्र पढी त्यसको प्रत्युत्तर लेख्नुहोस्, 10 नम्बरको। यसलाई स्क्रिन क्याप्चर पनि गर्न सक्नुहुन्छ। र 15 नम्बरमा सामाजिक सञ्जालको दुरुपयोग शीर्षकमा टिप्पणी लेख्नुहोस्, 5 नम्बरको। 6 तलको उपसर्ग र प्रत्यय लगाई दुई दुई शब्द निर्माण गर्नुहोस्, 3 नम्बरको। उपसर्गको प्र, प्रत्ययको इलो प्लस ई। 17 नम्बरमा तल दिएको वाक्यलाई तोकिएको अनुसार वाक्य संश्लेषण गर्नुहोस्, 3 नम्बरको। क वसन्त ऋतु आयो, फुल फुल्न थाल्यो, संयुक्त वाक्य। ख त्यस गाउँमा जानु छैन, त्यस गाउँको बाटो नसोध्नु, मिश्र वाक्य। ग देशको शान्ति सुरक्षा छ, देश विकास हुँदैछ, मिश्र वाक्य। अन्य तलका शब्दलाई समास भए विग्रह, विग्रह भए समास गर्नुहोस्। सानी आमा, क ख कम लायक, काम लायक, ग मकी बुट्टे। र 19 नम्बरमा कोष्ठमा दिए अनुसार वाक्य परिवर्तन गर्नुहोस्। आफू त परीक्षामा पास भइन्छ, कर्तृवाच्य। ख गुरुले भन्नुभयो हामी सधैँ सत्य र न्यायको पक्ष लिनुपर्छ, अप्रत्यक्ष कथन। ग श्याम नेपालमै बसेर परिश्रम गर्छ रे, प्रत्यक्ष कथन। 20 नम्बरमा रेखाङ्कित शब्दको पदवर्गको पहिचान गरी लेख्नुहोस्। म पनि त घरमै थिएँ नि, तिमीले तातो रिस देखाएको भए तिमीसँग भेट भइहाल्थ्यो नि। 21 नम्बर तलका शब्दहरूको अर्थ खुल्ने गरी वाक्य प्रयोग गर्नुहोस्। शैशव र बुलुक्क। 22 नम्बरमा तलको उखान टुक्काहरूको अर्थ भाव खुल्ने गरी वाक्य प्रयोग गर्नुहोस्। अड्को पड्को तेलको धुप, नाक काट्नु। र 23 नम्बरमा तलको अंशलाई एक तृतीयांश संक्षेपीकरण गर्नुहोस्। यसलाई स्क्रिन सेप्सन गरेर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। 24 नम्बरको तलको अनुच्छेदलाई विस्तृतीकरण गर्नुहोस्। यातायातलाई विकासको बाहेक मानिन्छ, यसले देशको विकासमा द्रुत गति लिन्छ। यो जल, थल र नभ गरी 3 प्रकारको हुन्छ। 25 नम्बरमा तलको अनुच्छेद पढी मुख्य मुख्य बुँदा टिपोट गर्नुहोस्।